नेपाली क्रिकेट संघ क्यानले दुई सहायक प्रशिक्षक नियुक्त गरेको छ। क्यानले बसन्त साई र कलाम अलीलाई पुरुष राष्ट्रिय क्रिकेट टिमको सहायक प्रशिक्षकमा नियुक्त गरेको हो। दुवैले यसअघि पनि सहायक प्रशिक्षकको भूमिका निभाएका थिए। नेपाली टिमले सोमबारदेखि युएई विरुद्ध टी20 सिरिज खेल्दैछ। प्रतियोगिताका लागि दिपेन्द्र सिंह ऐरीको कप्तानीमा 15 सदस्यीय टोली घोषणा भइसकेको छ। टोलीमा कुशल मल्लले पुनरागमन गरेका छन् भने सन्तोष यादवले पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। सिरिजमा राष्ट्रिय टिमका कप्तान रहेका रोहित पौडेललाई समावेश गरिएको छैन। टोलीमा सन्दीप लामिछाने, कुशल भुर्तेल, कुशल मल्ल, सन्दीप जोरा, आरिफ शेख, बशीर अहमद, गुलसन झा, लोकेश बम र नन्दन यादव रहेका छन्। यस्तै सन्तोष यादव, अर्जुन साउद, हेमन्त धामी, साहब आलम र शेर मल्लले पनि स्थान बनाएका छन्। रिजर्भमा प्रतीश जीसी, नारायण जोशी र राशिद खानलाई राखिएको क्यानले जनाएको छ। त्रिवी क्रिकेट मैदानमा नेपाल, ओमान र युएई बीच वैशाख 12 देखि 22 सम्म पहिलो सिरिज तय भएको छ। लगत्तै सोही मैदानमा वैशाख 29 देखि जेठ 8 सम्म नेपाल, स्कटल्यान्ड र अमेरिका बीच अर्को सिरिज हुँदैछ।